छ रे झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ। फुलेको फुल छ रे देख्न मात्र पाए मन भुल्छ रे, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ।
गाइस, हामी चाहिँ धुन्चेबाट अलिकति अगाडि आइसकेपछि यहाँ बाइक पार्किङ गरेर अब चाहिँ हामी हिँड्न लागेको। सबजना ए भिडियो खिची भन्छन्, फोटो खिची भन्छन्, गाली गर्छन् है, तर भोलि पर्सि फेरि चाहिने उनीहरूलाई नै हो। खै मेरो आएन छ त, फेरि कतिले फोटै आएन भन्छन् सबजना। सबैलाई दुःख छ जिन्दगीमा। हामीलाई पनि बाटो छेकौँ, अहिलेसम्म बाटो छेक्नेले हैरान बनाएको थियो, अब लौरो किन्नुहोस् लौरो किन्नुहोस् भन्छ होला है भाइहरूले मलाई। यहाँबाट दुईवटा बाटो रहेछ, हामी चाहिँ तलको बाटो लिँदैछौँ। नागु, गोसाइकुण्ड, घट्टे खोला।
उहाँको चाहिँ लौरी भाँचिएर चाहिँ बहुत तनावमा हुनुहुन्छ, टोलाइरहनु भएको छ उहाँ।
तनावमा एकदम।
उहाँ चाहिँ क्यामेरामा चाहिँ यो हल्लियो, उहाँको सेल्फी स्टिकको चाहिँ सेकिङ इफेक्ट चाहिँ गरेन,
मैले न्यु रोडमा किनेको, म रिटर्न गर्न जाने हो।
तनावमा हुनुहुन्छ।
नाम पनि थाहा छैन।
र उहाँ चाहिँ जस्तो छिटो हिँड्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँ चाहिँ।
म त हिँडिहाल्ने, म त लट्ठी छ यी साथमा।
उहाँ चाहिँ हिँडिहाल्ने पक्षमा हुनुहुन्छ। कति मूल्यको रे यो? धेरै अमूल्य हो यो।
छ मूल्य,
गोसाइकुण्ड जाने लौरी हरायो।
उहाँले यो धेरै चर्को मूल्यमा किन्नु भएको छ।
चर्को मूल्य, बाटोमा पैसा त्यो
साने
यहाँ हाम्रो क्यामराम्यान हाम्रो
यसरी
रोजिना चाहिँ यहाँ पुरै पोज दिएर भिडियो खिच्दै हुनुहुन्छ। के फोटो ऊ उहाँ हुनुहुन्छ हाम्रो फोटोको खिच्नु भएको मान्छे चाहिँ। अनि जमाया सरर बिरुवन्नेको छ र माया भन्दा ठुलो नै के छ र, निलैलाई निलैलाई जति नै आउलान् आँधी र जति नै आउलान् आँधी र बेरी, बाँचौँला हामी सँगसँगै मिली। मन सोध माया के हो, मुनालाई सोध त्याग के हो, मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ।
मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो, मानिस ठुलो माया सबैको रुन्छ अनि
मुकुन्दजी,
लौ न लौ न।
Here is the man. Oh man, कसरी यार, कसरी भने?
के छ हजुर?
ओ मुकुन्दजी भेट भयो यहाँ सोल्टीसँग ठ्याक्क बाटोमा सम्झिरहेको थिएँ तपाईँलाई। मैले फोन पनि गरेको थिएँ, फोन लगाएको थिएँ तपाईँलाई।
कति सानो मान्छे रहेछ मान्छे गाउँमा।
ओहो, घट्टे खोलामा त्यहाँ गिटीहरू फोरिरहनु भएको रहेछ।
ए गाई चाहिँ यहाँ अघिल्लोपल्ट आउँदाखेरि मेरो साथी आविष्कार छोडे टोपी अहिले पनि यही रहेछ। वर्षौँपछि देख्दा खुसी लाग्यो टोपी। आविष्कारलाई पक्कै नै याद हुनुपर्छ यो टोपीको बारेमा।
2 वर्ष भयो।
3 वर्ष भयो, 74 सालमा हो।
हो। ओ my lord, आविष्कार दाइ टोपी ल्याइदिउँ, यहीँ छोडिराखिदिउँ। यो गाउँको छोरीमा कान्छी मेरो नाम, आउँदै जाँदै गर्नु सबलाई।
छोरी म राम राम सबलाई राम राम। कस्तो लाग्यो हाम्रो गीत सोल्टिना भन्न भने सोल्टिना छैनन्, रुख मात्रै छ, जङ्गलको बिचमा छौँ। हेर्नुहोस्, अब 19 फाउन्टेनमा आउँदाखेरि यस्तो ढलान गरेको बाटो थिएन, यहाँ ढुङ्गा ढुङ्गा बिछ्याएको हुन्थ्यो। अब अहिले आउँदा धेरै विकास भएछ। गाह्रो छ, चरी फरेर भन्थ्यो कसले हो। हजुर, पानी त पर्छ आकाशबाट। त्यस चिसो भनेकै मिठो छ नि, टक्क छ क्या, ओरिजिनल छ कि टक्क आउँछ।
ओरिजिनल रहेछ यार। हो, चिरेर गरे।
दिमागै हल्ला छ।
देउराली भनेको त्यो डाँडा टुप्पो हो।
यही डाँडाको टपमा हो।
ए उहाँ रहेछ नि त। ए हजुरको लागि
वाह,
ओरिजिनल।
आहा, हामीलाई गुराँसले स्वागत गरिरहेको छ। आइसक्नु भएको छ यहाँ। यहाँ पानीहरू सबै व्यवस्था पनि छ। हामी पहिला आउँदाखेरि यहीँ बसेका थियौँ एकचोटि। के होइन यो? यो त खेन्दी लेखाएको छ, देउराली हुन्छ नि यो त,
देउराली होइन।
होइन त नि। यो नयाँ होटल खुलेछ, खेन्दी लेखाएको छ। थकेला गाइज, यता पार्टी चल रहा है, पार्टी हो रही है।
मेरो लागि पछि पछि तुरिल्या आज मेरै छ दिन। मोडल सोडल मुठीमा नाच्छन् म पुरा युरोपको किङ।
मेरो एक्सको छम्मा मलाई लुक सो हट, पैसा छ चट, पैसा छ चट, पैसा छ चट। अब कति दिन?
एउटा दुःखको लाग्ने कुरा चाहिँ यो यस्तो ठाउँहरूमा चाहिँ, पर्यटकीय ठाउँहरूमा चाहिँ हामी नेपालीहरू कतिसम्म, अन्त विदेशीहरूले पनि गरे हुनसक्छ, त्यही पनि कतिसम्म लापरवाही गर्छौँ भने यति नजिकै यहाँ चाहिँ फोहोर राख्ने ठाउँ छ र पनि हामी चाहिँ यसरी चाहिँ बस्ने ठाउँमा चाहिँ फोहोर गरेर हुन्छ।
तिम्रो लागि चक्लेट खोल्का मैले यहाँ जलिरहेको छु नि यहाँनिर।
यता एउटा मैले देखिरहेको थिएँ यस्ता फोहोरहरू चाहिँ हामीले कम्तीमा आफ्नो फोहोर त यसरी फ्याँक्दै नफ्याँकौँ, सकिन्छ भने अरूको पनि एक दुईवटा फोहोरहरू चाहिँ हरेकले दुई चारवटा फोहोर चाहिँ यसरी चाहिँ व्यवस्थित ठाउँमा फ्याँक्यौँ भने चाहिँ पक्कै पनि हामीले सफा गर्न सक्छौँ जस्तो लाग्छ।
नेपाल सबै नेपाली बन्न सकिन्छ।
सकेसम्म फोहोर नगरौँ,
हो
गरे पनि सफा तरिकाले।
सन्दै
ल निस्कौँ ल। त्यो भनेर के गर्नु, यति छन् मेरा भनेर, मेरा भनेर के गर्नु, हेर्ने मात्रै रहेछ, देख्ने त एक रहेछ। कसैले देखोस् नदेखोस्,
काले बिस्कुट ल्याइएन यार, ब्याड लक। काले रोक्दैन,
कसैले देखोस् नदेखोस्, देख्नु पर्नेले देख्दैछ,
हुन्छ काले।
देखोस् नदेखोस् पर्नेले देख्दैछ।
खासमा मैले काले भने नि त, काले भने
बन्धन त मेरो छु आकाशसँग, हावा जानेछ जनता मेरो।
हिँड्न चाहिँ सक्दैन, गीत गाउने भनेपछि त यहाँ
अन्तत धुन्चेबाट करिब 4 घन्टाको हिँडेपछि 2625 मिटरमा रहेको देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। अब 2 घन्टाको बाटो आँट गर्ने नगर्ने भन्ने कुरा हो।
कस्तो बाटोमा अब ठाडै हो।
उयो ठाडो उकालो, अब बिजुलीको पोल देखियो नि, त्यही पोलै पोल जाने, माथि त्यही माथि जाने डाँडा हो।
हजुर त्यस्तै हो। 2 घन्टा
यसको ठ्याक्क डाँडामा हो क्या।
भोलि गाह्रो लाग्छ हिँड्न अहिले हिँडौँ बिस्तारै बिस्तारै जाने।
जाउँ हुन्छ ल, हामी आजलाई देउरालीलाई बाई बाई गरेर झुन्सासम्म जाने कुरा भयो।
अहिले
ल लाइट छ नि होइन?
लाइट छ नि होइन?
मोबाइलमा चार्ज सकिन लागिसक्यो, अब त्यही लाइटको भर।
सानोको मोबाइल छ।
ल हामी यहाँबाट पनि अगाडि बढौँ। साँझको 6 बजीतिर पानी भर्ने भयो भरौँ है। हिँड्नुपर्छ अब, पुगिन्छ एकछिनमा।
ब्याग त बाबु मेरो ज्यानै कलाइदिनु भइसक्यो। ब्यागको कुरा गर्छ। अब bag no bag only forward.
Sorry, हामी अन्तत साँझको 7:30 8 कति बजे धिम्साको माथिल्लो होटलमा आएर बस्दैछौँ। सरी, यहाँ चाहिँ अब रुम हामी हेर्दैछौँ। ढिलो भयो हामी खासमा देउरालीबाट हिँड्दाखेरि 1:30 2 ए यहाँ एक एकजना कि दुईजना अट्छ
हेरौँ न आँट्छ कि आँट्दैन।
यहाँ त अट्दैन दिदी, अट्दैन।
अड्दैन, दुईजना त
एक एकजना अर्को रुममा राख्ने, अर्को रुममा राख्ने, अर्को रुम रेडी छैन।
अर्को रुममा छैन।
उहाँ छ टोइलेट।
ए देखाउनु नि त अर्को रुम।
अर्को कहाँ छ?
हुन्छ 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 ल, एउटा यसमा एउटा त्यसमा बस्छ नि त।
ए ल ठिक छ, ल हुन्छ।
भनेपछि दुईजना चाहिँ एट्याचमा बस्ने भयो, दुईजना नर्मलमा बस्ने भयो।
ओ ल ठिक छ। फाइनल्ली आजको हाम्रो डे चाहिँ यहाँ आएर कम्प्लिट भयो।
हेलो, कस्तो थकेर सुतौँ सुतौँ भइसक्यो।
सुतौँ सुतौँ।
कस्तो कपालै नलाग्छ, कपाल छ है मेरो कपाल, यो काठको पनि कलर एउटै, टाउको कपाल नि एउटै भएर
त्योबाट कालो हुनुपर्छ कि माया। ल
गुड मर्निङ गाइज, आज हाम्रो यात्राको दोस्रो दिन। हामी आज झुन्सामा बसेका छौँ र बिहानको 6 बजीतिर उठेर आज निस्किने तयारी गर्दैछौँ। हामी हिजो कहाँ बस्यौँ भनेर पनि खासै रातिको बेला थाहा पाइएको थिएन। अहिले हेर्दाखेरि चाहिँ पारी हिमालहरू छ, यहाँ टेन्टमा सुत्नु भएको छ र हामी हिजो बसेको होटल चाहिँ त्यहाँ माथि रहेछ। हामीले हिजो त्यहीँ बसेर खाना खाएको थियौँ र हामी बास बसेको चाहिँ यहाँभित्र हो। यो उहाँहरूले बर्खायामको लागि भनेर दाउराहरू यसरी स्टोर गरेर राख्नु भएको छ मिलाएर। यो उहाँहरूको लागि एकदम इम्पोर्टेन्ट कुरा पनि हो। दाउराहरूको निकै अभाव हुन्छ यहाँ। हामी बिहानको खाजा खाँदैछौँ। घरबाटै ल्याएको यो ब्रेड थियो, जाम थियो, बहुत मेहनतले बनाइरहनु भएको छ उहाँले। अनि यहाँ चिया मगाइयो। गुड मर्निङ सुन्ता दाइ, गुड मर्निङ।
गुड मर्निङ
दाइलाई आज खासै निन्द्रा परेन राम्रोसँग भन्दै हुनुहुन्थ्यो। चिसो छ यात्रामा, कहिलेकाहीँ त्यस्तो हुन्छ, ठिकै छ।
अनि एकदम राम्रो लाग्यो।
मिठो नभए पनि मिठै लाग्नुहोस् है।
के अरे हजुरको होटलको नाम?
लालीगुराँस
लालीगुराँस होटलमा बोर्ड खिचिदिएको छ।
उयो भएर भोरै खिचेर लानुहोस्,
ल एकदम खुसी लाग्यो।
फर्किँदाखेरि आउनुहोस्।
हस्,
यहाँ घोडा पनि पाल्नु रहेछ। यदि गोसाइकुण्ड आएको बेलामा कसैलाई हिँड्न गाह्रो भयो भने भाडामा घोडामा चाहिँ धुन्चेसम्म जाने व्यवस्था पनि रहेछ यहाँ। यो हामी धिम्साको हाम्रो दोस्रो दिनको ट्रेकिङ सुरु भएको छ।
हाम्रो सेकेन्ड डेको यात्रा सुरु भयो।
आज पनि हाम्रो टोल नेता सुनिता ओली हुनुहुन्छ।
उहाँ त खुरुरु हिँड्नुहुन्छ एकदमै।
एकदम fast.
Good morning from Chandanbari.
Guys, हामी धिम्साबाट 2 घन्टा त हिँडेर चन्दनबारी नजिक आइपुगेको छौँ।
9-2 घन्टा,
यस्तो रमाइलो ठाउँमा आइपुगेका छौँ कि यहाँबाट हिमाल हिमाल।
1.5 घन्टा,
कति भएर ल 1.5 घन्टा भइसकेको छ।
1.5 घन्टा।
नदेखाउन नदेखाउन।
यो गीतको यो लाइन चाहिँ एकदम स्विट छ होइन, अरू चाहिँ ठिकै ठिकै छ। अनि भिडियो चाहिँ के हो के हो कि त्यो म बुझ्नै सकिनँ यार।
भिडियो नहेर्ने नि त।
तिनचोटि हेरेँ।
एङ्स मसको म्युजिक हेर न गाइज। हामीले हरेक ब्लगमा चाहिँ अचल चाहिँ एङ्स मसकै म्युजिक ब्याकग्राउन्ड म्युजिक युज गर्ने गरेका हौँ। नो कपिराइट म्युजिक उहाँहरूको धेरै छ उहाँहरूको ब्लगमा। युट्युब च्यानलमा गएर एङ्गस मसलाई पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ है।
ठिक छ।
They are so absolutely amazing musician हाम्रो नयाँ एजको।
अब हाम्रो एउटा पिक्चर। म चाहन्थेँ यो पहाडमा सबै गुराँस फुलेको बेला आउँ जस्तो लाग्थ्यो, तर
गाइस, गुराँसको बोट चाहिँ छ फेरि। यसपल्ट यो वर्ष किन गुराँस फुलेन यार? हामीले कसैलाई सोद्धा नि सोध्दैन त्यो गुराँस फुलायो फुलाएन भनेर होइन। एकदम निराश बनायो गुराँसले। गुराँसले निराश बनाएपछि मानिसहरू उदास उदास हिँडिरहेका छन् यो बाटो। थाहा छैन सम्झनामा कैद गरेका यी स्मृतिहरूमा रातै गुराँस फुल्नेछन् या एक्लास वनफुल मात्र रहनेछ। कस्तो आनन्द बनाएर चाहिँ भन्नु आनन्द बहुत गजब बनाएर छ।
पनि काठै हो।
झोला त्यही तलै राखेर आउनु।
झोला त हाम्रो लागि।
झोला चाहिँ थोप्नु।
Welcome from Chandanwari view point.
Oh my Lord. Oh, साइलो silo.
Wow, दामी ब्रदर। गाइज, यहाँ पाउ खाने कार्यक्रम भर्खरै समापन हुँदैछ। पाउ कार्यक्रमको संयोजक एउटा खुवाइदिनु त मलाई। हात पनि फोहोर छ।
यो त एकदम सफा छ।
के हो यो? माया हो? के यो माया हो?
I hate you.
For I love you हो क्या? कालबुढो, धेरै घना जङ्गल छ होइन गुराँसको, जताततै गुराँस गुराँस छ। तर भइदियो के थाहा छ, गुराँस फुल्दा तिमी आइनौ, तिमी आउँदा गुराँस फुलेन क्या। अँ, राम्रो नाच्यो दाजु।
अहिले उनीहरूले मार्छ उकालोलाई नाच।
फुल छ रे देख्न मात्रै पाए मन भुल्छ रे झ्यालमा पर्दा छ नहेर माया सर्दछ। नाकको छाला बाको माल उनै शिवजीको।
नै शिवजीको बाघको छाला चन्द्रमाको टिको।
यदि पशु बनाएर राख्ने हो भने बोकाको शिर पछाडिपट्टि मुन्टो फर्काएर राखिदिन्छु, मिल्छ भन्नुभयो।
राह बोकाको मुख काटेर
सर्वनाशभन्दा अर्धनाश जाति हुन्छ।
ल
सर्वनाश भन्दा अर्धनाश।
सर्वनाशभन्दा आधा नाश जाति।
अर्धन।
पति छँदै छैनन् भन्दा छन् त छन्, घरमा छन् भन्न त मिल्यो नि। फेरि श्रीमान जब बोकाको शिर भएपछि मिठो कुरा खान्दिन नि परेन,
श्रीमान यो के हो?
व्यञ्जन बनाउनु परेन, तितीपाती हाल्ने भइहाल्यो, बन्दोबस्त भयो।
तितीपाती पनमासा होइन?
हामी यति बेला चोलाङपाटी करिब 11 बजे 11:30 बजे कति बजे आइपुगेका छौँ। हामी अब यहीँ खाना खान्छौँ र यहाँबाट हाम्रो बाँकी यात्रा पुरै उकालो हुनेवाला छ आज।
त्यो टुप्पा छ।
आज बेलुका हामी गोसाइकुण्ड गएर बास बस्छौँ सायद। यहीँको होटलमा खाना खाएर।
राजाका छोरा ध्रुवको वर्णन बताउँछु। अब भगवान साम्ब सदाशिवजीको महत्त्वपूर्ण कथाको वर्णन विस्तार प्रस्तुत।
मिठो होला जस्तो। ओ my God, यो किन हाल्यो होला यो माथि?
जान कति हो?
मिठो मानेर खायो होइन, मुखमा हाल्ने बित्तिकै नि हो हुन्छ।
It is our blog, travel blog.
What is it? Oh, hello.
Okay, from and your name?
Israel. Idan.
Idan from Israel. Okay, good to meet you.
You too.
Hello, your name?
Yuval. Yuval from Israel.
You are from Israel.
Hello.
Okay, how long are you staying here?
In Nepal.
Nepal.
We've been here for 1 month. We are going to stay for 2.5 more months.
1 month. Okay.
Nepal.
Okay, good to meet you.
Good to meet you.
Bye.
Bye.
Guys मलाई सुशीला पार्न नि आउँछ कि होइन, म पार्छु है त। सरी सरी, यो हावाले गर्दा हो। म फेरि मेरो प्रतिभालाई देखाउने छु। Guys, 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 guys. Hello, good morning from Lauribinayak. Lauribina, not Lauribinayak. दामी छ, एकदमै धेरै राम्रो भ्यूहरू छ, एकदम चिसो छ। तलबाट जति दुःख गरेर आए पनि माथि आएपछि चाहिँ आनन्द भएको छ, एकदमै आनन्द। त्यो माथि डाँडामा जानु लाग्यो, हेर्दाखेरि चाहिँ त्यहीँ जस्तो छ, तर साथी यस्तो गाह्रो छ नि। ओ my God, के गर्नु र, के गर्ने मङ्गले आफ्नै ढङ्गले भन्थ्यो। I love you too.
Jai Nepal दाइ।
के छ खबर?
ठिक छ दाइ। हामी हिजो काठमाडौँबाट बिहान हिँडेको। मिठो झन्डा फरफराएर आउँदै हुनुहुन्छ दाइ।
माथि बस्नुभन्दा तलै बस्नु भने चाहिँ राम्रो। माथि पछि
अलिक भ्याइँदैन खै भ्याइयो भने हजुर यहाँ बसेर जानुभयो? ए हुन्छ दाइ।
चन्दनबारी बसेको थियो होइन, अनि बिहान 5 बजे हिँडेर
ए काठमाडौँबाट दाइहरू? ए ए हस् हुन्छ दाइ, शुभ यात्रा।
काठमाडौँदेखि रसुवा गएर।
हेलो। ओ यो लौरीबिनाभन्दा माथिको हाइटमा तिनजना साइक्लिस्टहरू आउनु भएको छ। उहाँहरू साइकल चाहिँ हेलिकप्टरमा लिएर आउनु भएको छ। उहाँहरू ओह्रालो झर्दै हुनुहुन्छ।
मुटुभित्र छाती पनि तिमीलाई सम्झन्छ। दामी यार, दामी।
तँलाई के भयो भन्दा हामीसित चाहिँ जान्छु भन्ने, अनि फेरि यहाँ सुत्ने, तँलाई थकेला हामी थाहा पाछौँ, भर्खर माथिबाट झरेको, सिधै तल गएर चोलाङ पार्टीमा गएर बसे पो तँलाई बल्ल सास फेर्न पनि सजिलो हुन्छ, खाने खानेकुरा पनि पाउँछस्, सबले माया पनि गर्छन्। तर किन कुरो बुझाएनस् भन्दा भाइ? तलतिर हामीसित पछि नलाऊ, तिमी तल गएर बस है, भोलि हामीसित चाहिँ